नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। यतिखेर हामीलाई जनता टेलिभिजनसँगै जनता फेसबुक, जनता लाइभ पेज, जनता समाचार.कमबाट हेरिराख्नु भएको छ भने हेर्न सक्नुहुनेछ। सुनिराख्नुभएका साथीहरूले पनि 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। सुनिराख्नुभएका श्रोता साथीहरू, हेरिराख्नुभएका दर्शक साथीहरू, आज भने मैले अतिथि लिएर आएको छु, त्यसैले तपाईँले कार्यक्रम हेरेर सुनेर हामीलाई साथ दिन सक्नुहुनेछ। तपाईँ समक्ष म शोभा त्रिपाठी उपस्थित भएकी छु। आजको बसाइमा हामीसँग सबैजनाले रियालिटी सो अत्यन्त मन पराउनुहुन्छ, मन पराउँदै आइरहनु भएको छ। पछिल्लो समयमा आइएमए नेपाल लोक स्टारलाई धेरैले माया गर्नुभएको थियो, धेरैले मन पराउनु भएको थियो, लगभग भर्खरै भर्खरै सिद्धियो पनि होइन। सोही लोक स्टारमा सुरुदेखि अन्तिमसम्म अहोरात्र गीत सङ्गीतमा, विशेष गरी लोकगीत सङ्गीत विभिन्न भाषा भाषीमा रम्दै रमाउँदै मनोरञ्जन प्रदान गर्दै आउनुभएका आइएमए लोक स्टारका टप 6 भित्र रहनुभएका प्रतियोगी हुनुहुन्छ। आज हामी माझ रविराज शाह हुनुहुन्छ। हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम लोकमाला जनता टेलिभिजनमा। नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रम लोकमालामा।
ए नमस्ते, thank you, thank you so much.
के छ हालखबर?
ठिक छ एकदम।
ठिक छ? जाडो लागिरहेछ, आवाजलाई गाह्रो त भएको छैन नि?
अब त्यो मौसम चेन्ज भएको छ अलिअलि, त त्यस्तो खासै छैन।
अब यतिखेर त लोक स्टार सकियो, नतिजा पनि आयो, एक त अहिले चाहिँ फ्री हुनुहुन्छ होला, आनन्दले गीत सङ्गीतलाई चाहिँ अझ बढी बुझ्ने मौका पाउनु भएको छ होला होइन?
हजुर, अब फ्री त नभनौँ होइन, अझै जिम्मेदारी थपिएको छ होइन, कामहरू छ होइन, त्यो गर्नुपर्ने हुन्छ।
मलाई तपाईँको बारेमा धेरै थाहा छैन, मैले युट्युबमा सर्च गरेँ होइन, तपाईँको बारेमा धेरै बुझ्ने मौका पनि मैले सँगै हाम्रो दर्शक साथीहरूले पनि थाहा नपाउनु भएको हुनसक्छ। हामी सुरुदेखि नै जाउँ है, गीत सङ्गीतको यात्रा कसरी सुरु भयो तपाईँको?
म एउटा मेनली मेरो घर सर्लाही, सर्लाहीको ठेट मधेस चन्द्रनगर गाउँपालिका, त्यहाँ स्कुलिङहरू मेरो त्यहीँ भयो, स्कुलसम्मको पढाइ।
हजुर,
र 2064मा एसएलसी दिएर म 65मा काठमाडौँ आएँ। सानैदेखि म गीतहरू गाउँथेँ, जस्तै स्कुलमा फर्स्टमै हुन्थेँ, अनि त्यसपछि जिल्ला स्तरीय कुनै कार्यक्रम भयो भने त्यहाँ गाउने। तर त्यो बेला थिएन कि मलाई सिङ्गर बन्नु छ। मधेसमा एउटा हुन्छ कि छोरा के बन्छ भन्दा पहिलो वर्ड हुन्छ डक्टर, त्यसपछि इन्जिनियर, अनि छोरा साइन्स पढ्ने होइन, धेरै जसोको ऊ हुन्छ। म चाहिँ अब +2 पढ्न बुवा काठमाडौँ पठाउनु भयो, त्यहाँबाट। तर गाउँमा एकदमै म गीत गाउँथेँ, ब्यान्ड पार्टी।
कस्तो गीत गाउनुहुन्थ्यो?
अब त्यहाँ प्रायः जसो मैथिली र भोजपुरी चल्छ त्यहाँको, अनि हिन्दी पनि होइन, नेपाली आधुनिक गीतहरू जस्तै चल्छ, फिल्मका गीतहरू। अनि
लोकगीतको बारेमा थाहा नै थिएन।
मलाई थाहा थियो, थोरै बहुत सुन्थेँ, किनभने अब गीत सङ्गीतमा लागेपछि मलाई सुन्न मन लाग्थ्यो त्यो पछि।
हजुर
तर एसएलसीभन्दा पहिला त लोकगीत म सुन्दैन थिएँ, त्यहाँ माहौलै थिएन। अब मैले सुन्ने भनेको त्यो बेला एफएमबाट हो, एफएमबाट यस्तो लोकगीत तराईतिर बज्दैन अनेस्टली भन्दाखेरि।
हजुर,
अब त्यहीँबाट अब ब्यान्ड पार्टीमा गीत गाउँथेँ, त्यहाँ तराईतिर बिहेमा आउँछ, अर्केस्ट्राहरूमा भागेर गाउँथेँ। अनि बुवाले काठमाडौँ पठाइदिनु भयो। काठमाडौँमा मैले 2067 सालमा होला मैले रेडियो नेपाल यसै कोठामा पढिरहेको थिएँ, अनि रेडियो नेपालमा स्वर परीक्षाको विज्ञापन खुल्यो भनेर मैले आफै गीत लेखेँ, अनि त्यसको आफै लय बनाएर दिएको, नाम निस्किहाल्यो।
कति सालको कुरा थियो?
2067 साल
67। कस्तो गीत गाउनुभएको थियो?
त्यहाँ आफै लेखेको थिएँ होइन, आधुनिक टाइपको गीत।
याद छ? याद छ?
त्यो गीत ठ्याक्कै सम्झन गाह्रो भयो होइन,
त्यो त मेमोरी एउटा चाहिँ अविस्मरणीय क्षण हो नि त।
मलाई क्षण हो, हजुर, तर ठ्याक्कै त्यो गीत मलाई याद चाहिँ भएन, सरी।
ठिकै छ, केही छैन। कुन विषय लिएर अध्ययन गर्दै हुनुहुन्थ्यो?
कमर्स, जनमैत्री मल्टिपल क्याम्पस।
कमर्समा।
तर त्यहाँपछि +2 जसो तसो गरेँ, त्यहाँबाट मुम्बई गएँ होइन।
मुम्बई जानुको कारण चाहिँ?
लाइक मलाई त्यहाँबाट साथीहरूले इन्करेज गर्यो कि तिमीलाई सिङ्गर बन्नु छ, अनि भागेर म मुम्बई गएँ होइन। मुम्बई गएँ, त्यहाँ पनि फेरि त्यहाँ त्यो बेला सङ्गीत सिक्ने होइन, एज अ सिङ्गर बन्न हुन्छ नि, त्यो बेला त्यो थिएन।
सङ्गीत सिक्नकै लागि भनेर तपाईँ मुम्बई जानुभयो? ओ
यहाँ पनि म 2067मा एसएलसी दिँदा त्यही बेला हाराहारी म श्रुति सङ्गीत विद्यालय नरहरि प्रेमी सरको हुनुहुन्छ त्यसको, अनि उहाँकोमा केही दिन म त्यहाँ सङ्गीत सिक्न जान्थेँ होइन।
हजुर,
अब मुम्बईमा गएपछि त्यहाँ सिङ्गर बन्छु भनेर गएको, अब त्यहाँ गएपछि बल्ल बुझ्यो कि सङ्गीतको महत्त्व के हो। रियलमा म मुम्बई गएपछि एक सय एक हुन्छन्, अनि त्यहाँबाट मैले होइन सिक्नुपर्छ सङ्गीतको ग्रामर, सङ्गीत बुझ्नुपर्छ, जति बुझ्यो त्यति आफूलाई केही आउँदैन जस्तो अब लाग्छ होइन।
घर परिवारको सपोर्ट त थिँदै थिएन।
होइन?
त्यो ठ्याक्कै भन्नु, मधेसको छोरो। अनि बुवाले सुरुमा त एकदम खर्चै नै रोकिदिनु भएको थियो, मलाई याद छ। म गीत त त्यहाँ गाउँथेँ, अब वीरगञ्ज जनकपुर पठाइदियो भने केटोले सेम सेम अनुहार भएको मान्छे पाउँछ, अलिक फरक अनुहारको मान्छे त काठमाडौँमा पाउँछ, त्यहाँ गयो भने केटोले पढ्छ कि जस्तो लाग्यो मलाई।
गीत गाउन थाल्नु भएपछि काठमाडौँ आएर
फेरि पढ्नमा ठिक थियो, त्यस्तो घोचु भन्छ हाम्रो तराईतिर, घोचु थिएन, ठिकैको होइन, पास गर्न मिल्ने होइन, तर मलाई इन्ट्रेस्ट लाग्दैन थियो कि मलाई गीत सङ्गीत भनेपछि तर पढ्नुपर्छ। तर सायद मेरो त्यो विषयको इन्ट्रेस्ट थिएन, कमर्सको। म्युजिकमा मलाई इन्ट्रेस्ट छ, पढ्नमा मलाई सिक्नमा इन्ट्रेस्ट छ।
घरमा सपोर्ट थिएन, छोराले चाहिँ सङ्गीत भन्दा पनि
घरमा हेर्नु हर गार्जियनको एउटा ऊ हुन्छ कि मेरो सेक्युरिटी हेर्दैन, यसमा गीत सङ्गीतमा लाग्यो भने यसबाट यसको भविष्य छैन, खास कमाइ छैन।
कमाइ छैन।
सिधा कुरा भन्दाखेरि डक्टर इन्जिनियर भन्यो भने भोलि छोराको होइन एउटा रेगुलर आम्दानी हुन्छ, एउटा हुन्छ नि डक्टर इन्जिनियर भइसकेपछि या केही लोकसेवाबाट जागिर गरिसकेपछि अब भोलि मेन तराईमा भोलि केटी दिँदैन रे हुन्छ नि, त्यो लाइक त्यस्तो टाइपको पनि।
हजुर।
तर पछि चाहिँ सपोर्ट जे होस्, जब केही नलागेपछि मम्मी बुवा यसैमा तर तिमीले सिकेर गर, अब यसो अल्लारे जस्तो हल्लिएर गरिएर केही भएन। मभन्दा कान्छो भाइ छ, त्यो पनि +2 यहाँबाट साइन्सले गरेर इन्जिनियरिङ गर्यो, उसको इन्ट्रेस्ट त्यसमा थियो। मलाई म्युजिकमै पढ। अनि मलाई मुम्बई पछि म जाँदा पनि जस सपोर्ट अहिलेसम्म।
तपाईँ मुम्बई जानुभयो, मुम्बईमा गएर के सिक्नुभयो? क्लासिकल सिक्नुभयो?
अनि मेन त हो पण्डित जसराज इन्स्टिच्युटमा पहिले एडमिसन गराएँ, त्यसपछि अहिले म भारतीय विद्यापीठबाट होइन मुम्बई पनि गएँ, त्यसपछि फेरि फर्केर आएँ, मनै नलाग्ने त्यहाँ एकदम भिडभाड, आफू काठमाडौँ जस्तो
कम्पिटिसन धेरै छ नि त त्यहाँ त।
कम्पिटिसन धेरै छ र आफू फेरि होमसिक प्रब्लम के मलाई नेपालको एकदम याद आउने, काठमाडौँ बसिसकेपछि को मान्छे यहाँ एउटा साथी सर्किल, त्यहाँ मलाई एकदम त्यो हुन्छ नि नयाँ केही मनै नलाग्ने, त्यहाँ त जोसमा गइयो फेरि आइहालेँ म। तर पछि 4 साल पहिला, वर्ष होइन महिनामै फर्केँ।
कति वर्षपछि फर्किनु भयो? महिनामा फर्किनुभयो? कति सिक्नुभयो त त्यसो भए?
फर्केँ। सुरुमा गए त सिक्ने होइन, डुले पहिला त खुब डुले, त्यहाँबाट थाकिसकेपछि फेरि आएँ, तर फेरि जाने गर्थेँ आउँथेँ होइन यता त्यो हुन्छ नि। तर जब अस्ति जब सबै कुरा बुझेँ, यहाँ पनि अब पर्मानेन्ट रूपमा उता गएर 4 साल भयो म मुम्बई नै बसिरहेको थिएँ।
जो सङ्गीत तपाईँले सिकिराख्नु भएको लोक स्टारभन्दा अगाडि 4 वर्षदेखि तपाईँ क्लासिकल सङ्गीत सिकिराख्नु भएको थियो, अनि लोक स्टारभन्दा पहिला कुनै रियालिटीमा भाग लिनुभयो नेपालमा?
हजुर हजुर हजुर। छैन, नेपालमा होइन, मैले फर्स्ट रियालिटी सो आइएमए नेपाल लोक स्टार हो। यसको पनि म सिकिरहेको थिएँ त्यहाँ फाटफुट जस्तै टी सिरिजहरूको लागि, यहाँ पनि मैले अब हुन्छ नि ह्यान्ड टु माउथ गर्नको लागि सोजहरू, वेडिङ सोज यस्तोहरू गर्थेँ। त्यहाँ पनि नेपालमा पनि कुनै महोत्सव भयो भने, खास गरी नेताको चुनाव भयो भने तराईतिर म एकदम डिमान्डेड सिङ्गर हुन्थेँ होइन, टु बी फ्रेङ्क भन्नु हजुर।
भनेपछि पपुलर हुनुहुँदो रहेछ पहिले नै।
त्यो एकदम स्टेज सोको सानैदेखि फेरि ब्यान्ड पार्टी र अर्केस्ट्राबाट आएको म सिङ्गर हो होइन, तराईतिर एकदम चल्छ। तर आइएमए नेपाल लोकस्टार नरहरि सरले कल गर्नुभयो कि यस्तो लोकस्टार भन्ने एउटा कार्यक्रम हुँदैछ सर, लोकस्टार भनेको लोकगीतको, सर लोकगीत भनेको मलाई लाग्थ्यो दोहोरी, दोहोरी हो भने सर म त दोहोरी त गाउँदैन, सुन्छु होइन, मलाई राम्रो लाग्छ होइन, मेरो परिवेश पनि फरक छ। अनि उहाँले मलाई कन्भिन्स गर्नुभयो नरहरि सरले होइन, लोकगीत भनेको नेपालको सबै भेगमा गाइने लोकको गीत नै लोकगीत हो, तिम्रो मैथिली फोक नि हुन्छ, त्यहाँ भोजपुरी हुन्छ, तिमी अनि सेम त्यही भयो। म लोकस्टारमा आएँ, लोकस्टार मेरो लागि एउटा पाठशाला साबित भयो। म एउटा सर्लाहीको छोरो, म बागलुङको गीत सिकेँ, सुदूरपश्चिमको देउडादेखि लिएर पश्चिमकोदेखि लिएर काठ क्षेत्रको गीत सबै मैले त्यहाँ एउटा मलाई अप्ठ्यारो त भयो, अप्ठ्यारो किन मेरो परिवेश फरक थियो, कहिले नसुनेको गीत अचानक माथिबाट लिस्ट आउँथ्यो, अनि आफू लिरिक्स मलाई सबभन्दा कठिनाइ हुन्थ्यो लिरिक्स याद गर्न के, जम्मा 2 दिन टाइम हुन्थ्यो अनि लिरिक्स एकदम म बिर्सिन्थेँ।
पूर्वको पूर्वेली। तर पनि निकै नै अगाडि आउनुभयो। चर्चा र परिचर्चा पछिल्लो समयमा भयो, जब टप 6मा आइसक्ने बेला बेलातिर निकै नै चर्चा भयो। म आउँछु यो पार्टमा, म आउँछु।
हजुर
नरहरि सरको कारणले गर्दाखेरि तपाईँ लोक स्टारमा चाहिँ जानुभयो होइन?
आएँ
फर्स्ट गीत कुन थियो यहाँले चाहिँ फर्स्टमा चाहिँ जुन अडिसन लिइरहेको थियो, अडिसनमा कुन गीत गाउनुभएको थियो, कहाँबाट अडिसन दिनुभएको थियो यहाँले?
म सुरुमा त डिजिटल अडिसन दिएँ त्यहाँबाट, अनि यहाँबाट मैले जज अडिसन काठमाडौँ आएँ। अनि काठमाडौँ आइसकेपछि मैले एउटा के सोचेँ, म तराईको हो, तराईको त्यहाँको फोक स्टार्टिङमा मैले त्यो जज अडिसनमा गाएँ ढाका टोपी दाउरा सुरुवालमा। मेरो नेसनालिटी नेपाली हो होइन, दाउरा सुरुवालमा भोजपुरी गीत गाएँ, यो पनि एउटा इतिहासमा नै हुन्छ।
फर्स्ट अडिसन नै ढाका टोपी दौरा सुरुवाल थियो। हजुर,
मैले अडिसन दिँदा होइन, मैले त्यहाँ बागबजारबाट होइन मसँग त्यो थिएन, अनि मैले गएर त्यो रेन्टमा लिएँ, अनि त्यहाँ गएर मैले भोजपुरी गीतबाट मैले अडिसन दिएको थिएँ।
सुनाउनुहोस् न अलिकति तपाईँको अडिसनवाला गीत फर्स्टकै।
हस्। कौना नगरिया मोरा सैया जी के डेरा, सखी हो कैसे जैबो ना अन जान रे डगरिया रामा, कैसे जैबो नायन।
अनि हाम्रो जजहरूले बुझ्नुभयो?
कतिको बुझ्नुभयो, तर जयानन्द सरले जे होस् मलाई सबैले बुझ्न त बुझ्नुहुन्छ भोजपुरी, अनि जे होस् सेलेक्ट गर्नुभयो अनि राम्रै भन्नुभयो।
त्यहाँबाट सेलेक्ट हुनुभयो।
हजुर,
त्यसपछि कस्तो लाग्यो?
त्यसपछि जस खुसी त खुसी नै भयो।
लोकगीतलाई कसरी बुझ्नुभयो त्यसपछिका दिनहरूमा?
मलाई त्यो बेलासम्म पनि लागिरहेको थियो कि सायद मलाई म तराईको हो, मलाई तराईको गीत मात्रै दिनुहुन्छ कि जस्तो लाग्थ्यो कि उताको अब हिन्दी त गाउन मिल्दैन, अनि मलाई यो पनि थाहा थिएन कि जस्ट आएँ के, अनि पछि त फर्मेट आउन थाल्यो कहिले नसुनेको गीत।
अह अह अह
तर मैले आफूलाई त्यसअनुसार ढालेँ र मैले एउटा आफूलाई यसलाई चुनौतीको रूपमा लिएँ होइन। एक त रियालिटी सोहरूमा तराईको मान्छे आउँदैन, धेरै कारणहरू छन्।
रियालिटी सोमा आउँछ तर लोकगीतमा अलिकति गाह्रो हुन्छ।
रियालिटी सोमै एकदमै अब भन्नु नि पपुलेसनको हिसाबले हेर्ने हो भने तराईको 50% पपुलेसन, तर रियालिटी सोमा बिरलै आउँछ। नआउनुको अब कारणहरूतिर म जान चाहँदैन, तर अब आउँछ। रविराज
रविराज शाहलाई सरलाईसँगै वीरगन्जबाट निकै नै सपोर्ट भएको नि भोटिङमा त है,
एकदम एकदम सबै ठाउँबाट भयो। मलाई त्यस्तो म यो ठाउँ मात्रैबाट भएन, पुरै नेपालीले मलाई माया गरिदिनु भयो, अनि पो म टप 6सम्म आएँ।
तर धेरै नै माया त तपाईँलाई मधेसबाटै आएको जस्तो लाग्छ।
अब यो कुरा चाहिँ
मधेसको एउटै छोरो हुनुहुन्थ्यो सायद त्यहाँ लोक स्टारभित्र होइन?
नै म अब यो कुरा होइन, मधेसबाट त भयो नै, तर मलाई तपाईँ बिलिभ गर्नुहुन्न, मलाई त्योभन्दा बढी र कमी त भन्दिनँ, तर धेरै माया मलाई पहाडबाट पनि आयो, एकदमै गुल्मीबाट बाजुराबाट पनि मलाई त्यति नै माया।
जब पछि अलिकति विवाद भइरहेको थियो होइन, त्यो टपिकमा फेरि एकछिनमा म आउँछु। त्यहाँसम्म पुग्दाखेरि चाहिँ रविलाई माया गर्ने यति धेरै दर्शकहरू चारैतिर, पहाडमा पनि, मधेसमा पनि होइन, हिमालमा पनि हुनुहुन्छ भन्ने कुरो चाहिँ त्यो कमेन्टहरूबाट चाहिँ युट्युबमा धेरै नै हेर्न पाइएको थियो। त्यतिखेर चाहिँ थाहा भयो कि ओहो रविराज शाह कति धेरै हिट हुनुहुन्छ, एकदमै पपुलर सिङ्गर हुनुहुन्छ, त्यतिखेर फिल भइरहेको थियो क्या मलाई। रविजी, हामी यसो गरौँ, पूर्वेली भाका सुनौँ।
हजुर
तपाईँले चाहिँ लोक स्टारमा गाउनुभएको तपाईँको आवाजमा।
हजुर, पूर्वतिरको
आज म्युजिक भिडियो हामीले राख्न पाउँदैनौँ किनभने तपाईँले गीत रेकर्ड गराउनु भएको छैन।
हजुर
अब रेकर्डिङको लागि लाइनमा हुनुहुन्छ, त्यो पनि मलाई थाहा छ होइन। अब केही समयपछि रविराज शाहको धेरै म्युजिक भिडियोहरू, दोहोरी गीतहरू हामीले यो कार्यक्रममा पनि बजाउन पाउँछौँ, त्यो हामीलाई थाहा छ। याद छ पूर्वेली गीत?
थोरै मलाई गाउँछु, त्यसपछि मैले पर्फर्मर अफ the day पाएको थिएँ, गलबन्दीमा सुनाउँछु।
अह,
मैले एउटा पूर्वेली काफल गेडी कुटुकै थोरै दुई लाइन सुनाइदिन्छु है।
कुटुक्कै भइयो भुतुक्कै। हुन्छ
काफल गेडी कुटुकै भयो भुतुकै, यो गीत पनि मैले पूर्वेली गाएको थिएँ। बरु म गलबन्दी सुनाउँछु किनभने मधेसतिरको म तराईतिर जाँदाखेरि सोमा होइन, त्यहाँ चाहिँ मलाई दुईवटा गीत एकदमै डिमान्ड गर्थ्यो, बोतलको पानीले र गलबन्दी च्यातियो होइन।
हुन्छ। अह अह
काफल गेडी गुटीको is a very popular song, तर अब यहाँ समय म चाहन्छु कि यहाँ तराई पहाड एकदमै पपुलर गीत पनि हो यो गलबन्दी, अनि यो एकदमै बागलुङको भाका हो र मलाई एकदम मन छुने भाका पहिलादेखि पनि।
महेश बुढाथोकीको बागलुङ्गे ठिटो प्रकाश सपुतको गीत हो।
हजुर, अनि शान्तिश्री परियारले गाउनुभएको।
हजुर हजुर,
म चाहन्छु तपाईँ यसको फिमेल तपाईँ साथ दिनुहोस्। ओ किन है?
ट्राई गर्छु म।
हे भेट भयो झमक साझमा, झमक साझमा राख्छु तिमलाई यो दिलको माझमा, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हाय हाय तिमीले तानेर आफ्नै ठानेर। धन्यवाद, धेरै धेरै धन्यवाद। आज गाउने पालो तपाईँको मेरो है।
ल ल ल हस्।
अब म लाग्छु बिस्तारै तपाईँ अगाडि बढ्नुभयो।
हजुर,
कतिको गाह्रो अप्ठ्यारो र त्यो माहौलभित्र एउटा लोक सङ्गीतको माहौल थियो, त्यहाँभित्र हरेकले लोकगीत सङ्गीत गाउनुहुन्थ्यो, हरेकले लोकगीत सङ्गीतको बारेमा बुझ्नुपर्ने हुन्थ्यो। त्यहाँ आइसकेपछिको तपाईँको चाहिँ अनुभव?
सुरुमा त म आएँ, अडिसन जज राउन्ड पार गर्दै जब म टप 25मा सेलेक्ट भएँ, त्यसपछि मलाई आफै लागेको थिएन म कहिलेसम्म जान्छु। जस्ट म एउटा नयाँ परिवेशमा आएको छु, म इन्जोय गरिरहेको थिएँ। लाइक म एकदम अगाडि जान्छु मलाई विश्वास थिएन है, अनेस्टली भन्दाखेरि। म ढल्दै गएँ माहौलमा, माथिबाट जुन गीत आउँथ्यो म मेहनत चाहिँ गरेँ। गर्दा गर्दै जब म टप 12मा परेँ नि, अनि मान्छे त्यहाँ सबै जजको नजरमा म परेँ फेरि होइन।
कारण तपाईँ एक्टिङ पनि गर्नुहुन्थ्यो, डान्स पनि गर्नुहुन्थ्यो है, अलिकति एक्स्ट्रा हुनुहुन्थ्यो।
कारण होइन, म केही गर्दैन, त्यो नेचुरल हो, त्यो नेचुरल आउँछ होइन।
ए ए ए हजुर,
अनि कन्टेस्टेन्टहरूको नजरमा पनि रविराज भनेको त फेरि त जस्ट दावेदार मान्न थाल्यो है। कन्टेस्टेन्टदेखि लिएर त्यहाँको टेक्निकल टिमदेखि लिएर सबै यो केटोले चाहिँ अगाडि जान्छ जस्तो है, मलाई पनि लाग्न थाल्यो, होप बढ्न थाल्यो। अगाडि अगाडि गर्दै अनि भोटिङ राउन्डमा आयो, भोटिङ पनि मेरो हाइएस्ट आइदियो। एकचोटि होइन, सबैभन्दा हाइएस्ट भोटिङ जबसम्म म भएँ, धेरैचोटि हाइएस्ट भोटिङ आउने पनि मेरै। जब टप 10भन्दा तल आएँ, धेरैको आँखाका सिङ्गर पनि बने, त्यो चर्चा परिचर्चाको विषय पनि बने। अब त्यो कुरामा म जान चाहँदैन, तर thank you I'm Nepal look star, जो कि एउटा
एकैछिन एकैछिन thank you भन्न बाँकी नै छ। कारण के थियो रविराज शाहलाई अत्याधिक भोट आउनुको कारण चाहिँ?
भनौँ सधैँ दाल भात तरकारी खाइराखेको लोकगीत गाउने मान्छेले लोकगीत गाइदियो भने जस्ट नर्मल, एउटा तराईको मान्छे आएर लोकगीत गाइदियो पहाडको हिमालको, हुन त एउटा नर्मली गीत गाइदियो के नै भयो र, तर जुन मधेस र पहाडको बिचको जुन एउटा बुझाइ छ नि, रविराजले कहीँ न कहीँ जनता, आम जनताको नजरमा एउटा त्यो भावनात्मक रूपमा एकता गर्ने काम गर्यो जस्तो मलाई लाग्यो। मलाई पब्लिकबाट आएको SMS आउँथ्यो मेसेन्जरमा कि म फलानु ठाउँबाट, म बागलुङबाट, त म सुदूरपश्चिमबाट, अनि त्यहाँबाट म सिरियस भएँ होइन। लोकगीतमा यति पावर छ। जब म झलकमान गन्धर्वका गीतहरू सुन्न थालेँ, लाइक म कम्पेयर गर्न थालेँ नुसरत फतेह अली खान, उहाँको त्यो गीतहरू जब सुन्न थालेँ, मेरो लागि पाठशाला साबित भयो। र मैले त्यो ढले त्यो अनुसारले लोकगीतलाई, र लोकगीत भनेको हाम्रो पहिचान हो। म तराईकोमा जन्मेको, मेरो परिवेश फरक छ, तर म म्युजिकमा हो, म जे पनि गाउन सक्नुपर्छ, that's why अनि मात्रै म सिङ्गर हो जस्तो मलाई भित्रबाट आयो। अनि जस गाउँदै गएँ अनि यहाँसम्म पुगेँ।
क्लासिकल सिकिराख्दाखेरि कतिको प्लस पोइन्ट भयो तपाईँलाई लोकगीत गाउनमा?
हेर्नुहोस्, एकदम राम्रो क्वेसन गर्नुभयो। हेर्नुहोस्, म सबैलाई, म एकदम क्लासिकलको विज्ञ पनि होइन, तर म विद्यार्थी चाहिँ म भन्न सक्छु। म क्लासिकलको एउटा अनुशासित विद्यार्थी हो र जसले क्लासिकल सिक्छ त्यो दुनियाँको जे पनि गाउन सक्छ, यो मेरो अनुभव हो। त्यसको जिता जाग्ता उदाहरण मै हो। मलाई गाह्रो हुन्थ्यो, म कहिले नसुनेको भाका मलाई टिप्न त्यो लय, किनभने जुन भाका तपाईँ सुनिराख्नुहुन्छ त्यसको शब्द छिटो याद हुन्छ। मलाई आधुनिक गीतको लिरिक्स दिनुहोस्, म आधा घन्टामा याद गरिदिन्छु। तर लोकगीत मन पर्थ्यो, बिस्तारै बिस्तारै मेरो जेहेनमा, मेरो भित्र बस्दै गयो बस्दै गयो, पछि त जे होस् मजा लाग्न थाल्यो मलाई।
जे होस् क्लासिकल सिक्दाखेरि एउटा भनाइ छ नि, लोकगीत गाउनेहरूले क्लासिकल सिक्नु जरुरत छैन, अनि क्लासिकल नसिक्दाखेरि पनि लोकगीत सिक्यो भने झन् बिग्रिन्छ अरे, त्यो जुन एउटा लोकालिटी, जुन एउटा चाहिँ परिवेशबाट आएको भोइस हुन्छ त्यो बिग्रिन्छ भन्ने भनाइ छ होइन। तर पछिल्लो समयमा चाहिँ अलिकति परिवर्तन भएको छ, लोकगीत गाउनेहरूले पनि क्लासिकल सिक्नुपर्छ, आवाजलाई अझै निखारता बनाउनुपर्छ होइन।
म तराईको जति तपाईँको मैथिली कल्चरको तपाईँ लोकगीत त्यहाँको सुन्नुहोस्, पुरै रागको बन्दिसमा आधारित हुन्छ।
सुनाउनुहोस् न अलिकति।
जस्तै तपाईँको म एउटा विद्यापति रचना, त्यहाँको एकदम लोकगीत, पिया मोर बालक हम तरुणी गे, पिया मोर बालक हम तरुणी गे, कौन तप चुकलौं भेलौं जननी गे, पिया मोर बालक पिया लेने कोरा में चलली बाजार गे, पिया लेने कोरा में चलली बाजार गे, हटिया के लोग पूछे, हटिया के लोग पूछे, के लागौ तोहार गे, पिया मोर बालक। लोकगीत हो, हेर्नुहोस् त हाम्रो होइन लोकगीत झलकमान गन्धर्वको सुन्नुहोस्। अल्लाह रे नानी केसी माया लाउने तिम्रै बेसी नहुनु रहेछौ र, अल्लाह रे नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछौ र, बगीमा आयो त्रिशुली गङ्गा, धेरै ना धेरै ना धेरै ना।
वाह,
कहीँ न कहीँ क्लासिकल टच छ, त्यो लोकगीत हो झलकमान गन्धर्वको। बगीमा आयो त्रिशुली गङ्गा, देखायो हो मैले बगारा, संसार हेरी मैले मन बुझाउ प्यारी, रुनी काम नगर। उहाँको गीतहरू तिम्रो नै माया लाउँदछ साइली, सम्झन्छु छिन छिना, तिमीले माया नगरे पनि म गर्छु दिन दिन। क्लासिकल होइन।
आहा।
कसले भन्छ कि लोकगीत गाउनेलाई क्लासिकल सिक्नु पर्दैन? क्लासिकल भनेको तपाईँ एउटा बेस हो जस्तो मलाई लाग्छ, तपाईँ जे पनि गाउन सक्नुहुन्छ। म यति बुझेको।
खुसी लाग्यो एकदमै। आज चाहिँ कार्यक्रम लोकमालामा आइएमई नेपाल लोक स्टारको चाहिँ हामीसँग टप 6 को प्रतियोगी हुनुहुन्छ रविराज शाह। आज हामी म्युजिक भिडियो राख्दैनौँ, तपाईँले आज हाम्रो कुराकानीलाई सुनेर चाहिँ साथ दिनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। यतिखेर हामीलाई जनता टेलिभिजनमा हेरिराख्नु भएको छ, जनता फेसबुकबाट पनि हेरिराख्नु भएको छ, जनता लाइभ पेज जनता समाचार.कमबाट पनि हेरिराख्नु भएको छ भने 89.1 मेगाहर्ट्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। आजको बसाइमा तपाईँलाई अत्यन्त मनपर्ने सो पनि हो, पछिल्लो समयमा सबैले माया गर्नुभएको रियालिटी सो पनि हो आइएमई नेपाल लोक स्टार, जहाँ टप 6मा रहनुभएका प्रतियोगी हामीसँग हुनुहुन्छ रविराज शाह। पुनः स्वागत छ यहाँलाई।
Thank you.
एकदम मजा आइरहेछ तपाईँको कुरा सुन्दाखेरि, कति धेरै अनुभव लिइसक्नु भएको छ। सायद तपाईँले चाहिँ सङ्गीतकै लागि मुम्बई पुग्नुभयो, सङ्गीतकै लागि नेपालमा श्रुति सङ्गीत विद्यालयमा पनि सिक्नुभयो, त्यसपछि तपाईँको चाहिँ एउटा प्याटर्न थियो, मतलब तपाईँ आधुनिक बेसमा हुनुहुन्थ्यो, तपाईँ क्लासिकल बेसमा हुनुहुन्थ्यो, टिपिकल लोकगीततिर जानुभयो। सायद त्यो कारणले पनि धेरै अनुभव बटुल्ने मौका पाउनुभयो नि, होइन?
यसको म पशुपतिनाथको एकदम भक्त पनि हो होइन। म एउटा साधारण किसानको छोरो, गाउँ ठेट मधेस कल्पना गर्नुहोस्, त्यहाँ गीत सङ्गीतको घर घरमा त माहौल छ। मिथिलाको हरेक गीत घर घरमा त्यहाँ एकदमै गीत सङ्गीतको एकदम माहौल छ। तर छोरालाई जब गायक बनाउनु छ भनेपछि मलाई म्युजिकमा जानु छ या मलाई स्पोर्ट्स खेलमा पनि छोरो बिग्रियो, त्यो अवस्था पार गर्दै एउटा हरेक साधारण एउटा मिडल क्लास फ्यामिलीको किसानको छोरो होइन, सपना हुन्छ गार्जियनको होइन, मेरो छोरा होइन जो सेटल होस्। त्यहाँबाट यो रिक्स लिँदै काठमाडौँ आएँ, मुम्बई गएँ र अहिलेसम्म मलाई लाग्छ अनुभव हो, अझै धेरै कुरा सिक्नु छ। मुम्बईले मलाई एउटा कुरा सिकायो, मेहनत गर्न होइन। त्यसैको परिणाम हो, म यो भन्दिनँ दर्शकहरूलाई म एकदमै पर्फेक्ट लोकगीत गाएँ, तर मैले मुटुबाट गाएँ, यति भन्न सक्छु। जे गाएँ मुटुबाट गाएँ।
जब रविको चर्चा हुँदै थियो त्यतिखेर चाहिँ घर परिवारले के भन्नुभयो?
घर परिवारको त एकदमै अहिले त भन्नुहुन्छ जे होस् के गर्नुपर्छ तिमी म्युजिकमा सिक, म्युजिक सिकेर होइन सिकेर तिमी यसमै अब गर। किन उहाँलाई बुझ्नुभयो कि यसमा होइन अहिले त प्राय मेरो राम्रो पनि भइरहेछ होइन, अनि के गर्ने अब मेरो इन्ट्रेस्टै त्यही हो। मैले बुवालाई भने म अरू कुरा गर्दाखेरि ममा त्यो छँदै छैन, मलाई गीत गाउनु बाहेक अरू केही आउँदैन, थोडा बहुत जे आउँछ मलाई गीतै गाउन आउँछ भने मैले।
अहिले चाहिँ जे होस् घर परिवारको निकै नै सपोर्ट पनि छ।
हजुर,
र बिस्तारै सोमा भाग लिइराख्दाखेरि हुन त मैले यो प्रश्न राख्नु नपर्ने हो, कमेन्ट गर्ने साथीहरूले राम्रोसँग कमेन्ट गर्नु होला युट्युबमा। तपाईँ सोमै रोइदिनु भयो है, सायद तपाईँलाई दुःख पनि लाग्यो होला, यति हाँस्ने यति मजा गर्ने मान्छे सधैँभरि चाहिँ सबैसँग हाँसेर नाचेर रमाइलो गरिराख्ने मान्छे पनि यति धेरै भावुक हुन्छ र जस्तो म लाइभ हेरिरहेको थिएँ त्यतिखेर मलाई पनि फिल भइरहेको थियो।
म एउटा कुरा भन्छु है, जब म टप 25, टप 20, टप 16सम्म आउँदा रवि सबैको त्यहाँ प्यारो थियो होइन, तराईबाट आएर एउटा सिम्पेथी हुन्छ नि, जब त्यही सिम्पेथी दिनेहरूलाई रवि एउटा बलियो कम्पिटिटर जब लाग्न थाल्यो, त्यहाँबाट मलाई पिन्च गर्न थाल्यो लाइक होइन। अब जे जस्तो भयो तपाईँ कहाँ के भन्न खोज्नुभएको मैले बुझिसकेको छु, तर यति मात्रै भन्छु, हिन्दीमा एउटा भनाइ छ, जो होता है अच्छे के लिए होता है, होइन? जे भयो यी कुराहरूले मलाई धेरै अनुभव पनि दियो, राम्रैकै लागि हुन्छ।
जे हुन्छ राम्रोको लागि हुन्छ।
हजुर, त्यो कुरा म जान चाहँदैन।
त्यतिखेर चाहिँ बाहिर हल्ला चाहिँ के आइरहेको थियो भने रविजीलाई रुवाइसके, मतलब रविजी रोइसक्नु भएपछि होइन, गल्ती मान्छेबाट नै हुन्छ होइन, रविजीलाई सपोर्ट गर्नुको लागि मधेसबाट धेरै दर्शकहरू चाहिँ टेलिभिजनसम्म पुग्नुभयो रे भन्ने सुन्नमा आएको थियो, तर हो होइन तपाईँलाई थाहा होला त्यो त।
होइन, म अब तपाईँ एकदम भन्नुहुन्छ के भयो भन्दाखेरि उहाँले रामजी सर, म डाइरेक्ट आउँछु नाममै, रामजी सर मलाई एकदम माया, उहाँ र मेरो एउटा सिमिल्यारिटी हाँसिराख्ने होइन। उहाँले मैले मैथिली गीत गाउँदा सुपर स्ट्यान्डिङ ओभिएसन दिनुभएको थियो। टप 25मा मलाई ल्याउँदाखेरि उहाँको पनि एउटा मार्क्स थियो। त्यो बेला उहाँले कुन मुडमा किन भन्नुभयो त्यो उहाँलाई र भगवान्लाई थाहा होला। तर यति म भन्न चाहन्छु, रविराज जादुको छडी आएर त्यहाँ त्यत्तिकै गीत गाउँदैन, पहिला लिस्टमा गीत आउँछ, ब्यान्डसँग प्र्याक्टिस हुन्छ। अनि मलाई भन्नुभयो त्यहाँसम्म पनि ठिक छ। मलाई सोद्धाखेरि मैले नाइ सर मलाई यो गीत राम्रो लाग्थ्यो भनेर मैले भने जस्ट होइन। त्यो भावना मेरो कन्ट्रोलभित्र धेरै कुरा हुन्छ, कन्ट्रोल त्यो एकछिन मात्रै त्यो छल्केको मात्रै हो, आएको मात्रै हो, त्यो नआउनु पर्ने हो तर आयो। त्यसपछि जब अर्को कन्टेस्टेन्टले, तब म एकदम भाव विभोर भएँ। त्योभन्दा पनि आधुनिक गीत गाउँदाखेरि, र आधुनिक गीत फर्स्टचोटि त होइन, सबै राउन्ड हुन्थ्यो कि लोकस्टार भनेको त्यो जो आधुनिक पनि गाउन मिल्ने, सबै लोकगीत पनि गाउन मिल्ने, गाउन सक्ने त्यो फर्मेटै थियो। अनि त्यसपछि जब उहाँलाई कमेन्ट गर्नु भएन, त्यहाँ चाहिँ मेरो सरसँग अलिकति मेरो चित्त दुखाइ भयो कि अनेस्टली भन्दाखेरि। बाँकी उहाँले गाली गर्नुभयो, एज अ म सिनियर रेस्पेक्ट गर्छु अहिले पनि होइन,
तर तपाईँको हरेक गीतमा उहाँ झुमी पनि राख्नुहुन्थ्यो, बेसी सपोर्ट पनि गर्नुहुन्थ्यो।
म त्यो आफै भनिरहेको छु किन भन्नुभयो, कुन मुडमा भन्नुभयो। कहिलेकाहीँ मान्छेको मुड हुन्छ होइन, त्यस कुरामा मलाई कसरी थाहा हुन्छ किन भन्नुभयो, त्यो त मलाई अहिले पनि थाहा छैन। तर जे
चौतर्फी चाहिँ रविजीलाई सपोर्ट गर्ने चारैतिरबाट दर्शकहरू ओहिराख्नु भएको थियो।
सुन्नु नि, मलाई एउटा कुरा म लोकस्टारले मलाई यत्रो मञ्च दियो, आज त्यहीँको कारण हो कि म यहाँ छु, तपाईँसँग छु,
तपाईँले लोकगीत गाउनुभयो नि त, त्यो भएर लोकगीतको कार्यक्रममा हुनुहुन्छ।
कार्यक्रम आए। तर
यदि तपाईँ चाहिँ पप र आधुनिक रियालिटी सोमा जानुभएको भए मैले यसरी तपाईँलाई सोध्ने मेरो अधिकार पनि थिए हुँदैन थियो सायद यो कार्यक्रममा चाहिँ।
लोकस्टारमा आधुनिक राउन्ड आयो, फिल्मी राउन्ड आयो, काठ क्षेत्र राउन्ड आयो, सुदूरपश्चिम आयो, पूर्व आयो, देउडा आयो, तराईको राउन्ड किन आएन? मेरो प्रश्न छ, किन आएन तराईको राउन्ड, किन आएन मैथिली राउन्ड, भोजपुरी राउन्ड किन आएन?
के चाहिँ किन आएन?
मेरो प्रश्न छ।
सायद तपाईँले फर्स्टमै गाउनुभएको भएर होला नि।
म गाएँ तर त्यो राउन्ड आउनु पर्थ्यो नि, अरू कन्टेस्टेन्टले पनि त गाउनु पर्यो नि। म जसरी एउटा नयाँ परिवेशको मान्छे आएर मैले कहिले नसुनेको भाका गाउँदा त्यो मेरो एउटा के भन्ने मलाई गाह्रो हुन्थ्यो। गाह्रो भन्नाले म त्यसलाई उ गरेँ। तराईको पनि त जनता चाहन्थ्यो नि कि अरू कन्टेस्टेन्टले पनि मेरो सोहर गाइदियोस् तराईको, होइन?
मैथिली गाइदियोस्, भोजपुरी गाइदियोस्।
मलाई पनि थियो कि मेरो होइन, म जुन माटोबाट छु होइन, म मेरो कल्चरलाई म जुन कल्चरबाट आएको छु त्यो त मेरो छँदैछ रगतमा। मैले नयाँ परिवेश मेरो लागि एउटा साधना भयो। मैले एउटा नयाँ संस्कृतिलाई बुझ्ने मौका पाएँ, नयाँ लय लय भाकालाई मैले आत्मसात गरेँ र त्यसको कारण मेरो धेरैचोटि हाइएस्ट भोट आएको हो। किनभने म सबैको मन जितेँ, मलाई जस्तो लाग्छ। मैले आफूलाई ढालेँ, गाह्रो त हुन्थ्यो, तर मलाई त्यहाँ चाहिँ लाग्थ्यो कि एकचोटि जस तराईको राउन्ड आउनुपर्ने, मैथिली राउन्ड होइन, त्यो हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन।
तपाईँले कुरा राख्नु भएन?
त्यो त हामी एज अ कन्टेस्टेन्ट हो भने
बोल्ने अधिकार थिएन?
होइन, त्यो कुनै पनि रियालिटी सोमा कन्टेस्टेन्टले यो राख्नु यो गाउन दिनु भनेपछि कम्पिटिसनै होइन नि। हामी त जुन काम गर्न आएको त्यो अनुशासित भएर त्यो काम गर्ने हो।
तर तपाईँको चित्त दुखाइ त यहाँ रहेछ नि त फेरि।
चित्त दुखाइ भन्दा पनि मलाई लाग्थ्यो कि त्यो भएको भए म जनतासँग जब गएँ नि तराईमा,
सायद जज जसले चाहिँ तपाईँहरूलाई गीत गाउनको लागि दिनुहुन्थ्यो उहाँलाई नै थाहा थिएन कि सम्झाइदिनु भएको भए पनि त हुन्थ्यो कि।
होइन यो सम्झाउने कुरो होइन नि। देशको सेकेन्ड लार्जेस्ट ल्याङ्ग्वेज मैथिली हो, थर्ड भोजपुरी, दुइटै मिलाउँदा नेपालको आधा जनसङ्ख्या करिब करिब हुन्छ। यसमा थोरै सम्झाउनु, मैले सम्झाउनु पर्ने कुरा होइन नि। तराईको राउन्ड आउनु पर्थ्यो, अर्को सिजन भयो भने म चाहन्छु यस्तो यदि सबै राउन्ड आयो भने म तराईतिर गएँ। मलाई प्रायः जसोले क्वेसन, यो रामजी सरले किन के बोल्नुभयो, अर्को पनि भएको थियो AP1को एकजना स्टाफले पनि मलाई दुर्व्यवहार गर्नुभएको थियो त्यहाँ, यो सबै कुरा। तर त्यहाँ धेरैले मलाई माया पनि गर्नुभयो, एक दुईजना त हुन्छ, जहाँ पनि हुन्छ, हाम्रो घरमा पनि म भेदभाव मान्दिनँ।
भेदभाव जहाँ पनि हुन्छ, एउटा छोरो राम्रो कमाउन थालेपछि मम्मी बुवाबाट पनि हुन्छ भेदभाव। म फ्याक्ट बोल्ने मान्छे हो, तपाईँ गाउँमा पनि हुन्छ। यो म एज अ अन्यथा नसोच्नु होला, एज अ मलाई मधेसी भनेर म तराईको भएर मलाई भेदभाव गरेको होइन, ममा सम्भावना हेरेर भनेको, मलाई कम्पिटिटर ठानेर गरेको होला, त्यसलाई म यसरी लिन्छु। तर म एज अ मधेसी, म एज अ तराईको भएर रियलमा भने मलाई सारा नेपालीले मलाई माया गरिदिनु भयो कि एउटा तराईको मान्छेहरू मलाई कमेन्टमा आउँथ्यो, मलाई म्यासेजमा, तराईको मान्छे भएर यस्तो लोकगीत गाइदिनु, बोल्दा त म मुम्बई बसेर पनि होला तराईको टोन आउँछ, गाउँदा त फिटिक्कै आउँदैन भन्नुहुन्थ्यो मलाई।
गाउँदा आउँदैन थियो, तपाईँलाई थाहा नै हुँदैन थियो तपाईँ मधेसबाट आउनु भएको छ, मधेसलाई चाहिँ प्रतिनिधित्व गरेर गाउँदै हुनुहुन्छ भन्ने कुरो हामीलाई हेर्दा पनि कहिले पनि लाग्दैन थियो त्यस्तो। जब पछिल्लो समयमा अलिकति विवाद भयो होइन ल्याङ्ग्वेजहरूबाट, त्यहाँबाट चाहिँ बल्ल सबैले सर्वत्र छाउन थालेको कुरा चाहिँ यही नै हो।
त्यही भएर मलाई जे हुन्छ राम्रोको लागि हुन्छ,
त्यहीबाट चाहिँ सबैजनाले अलिक धेरै थाहा पाउनु भएको हो। अब ठिकै छ नि त, एउटा गुनासो तपाईँ अब यतिखेर टप 6बाट विनर भइसक्नु भएको छ, अब तपाईँले राख्न सक्नुहुन्छ नि, सेकेन्ड सिजनमा उहाँहरूले राख्नुहुनेछ नि त, कमी कमजोरी त तपाईँले भन्नुपर्ने हो नि, अब बोल्ने मौका पाउनु भएको छ नि त होइन, अब त सम्झाउन सक्नुहुन्छ नि त उहाँहरूलाई सिजन 2मा चाहिँ
त्यही भएर म भनेको। हजुर हजुर, होइन सिजन 2 हुन्छ।
खड्किएका कुराहरू सर यसरी चाहिँ गरिदिनु होला भनेर भन्न सक्नुहुन्छ नि त। अब
किनभने तराई मधेसबाट पनि म जस्ता धेरै रविराज छन् होइन, म जस्ता धेरै रविराज छन्। भोलि त्यो रविराज आयो भने मलाई के लाग्थ्यो भने, जुन दिन म एउटा कुरा भन्न चाहन्छु, जसरी म जनकपुरमा जान्छु नि, अनि त्यहाँ भन्छ गलबन्दी बोतलको पानी, जुन दिन बागलुङको कन्सर्टमा रविराज एक त बोलाउनु पर्यो होइन रविराजलाई, अनि मात्रै यो देशमा राष्ट्रिय एकता हुन्छ। म त्यो दिन मान्छु कि यो साँच्चै हाम्रो राष्ट्रिय एकता एकदम बलियो भइसकेको छ।
तर म त मधेस जान्छु, पहाड जान्छु, पूर्व जान्छु, पश्चिम जान्छु, सबैलाई समान व्यवहार देखिरहेको हुन्छ त, तपाईँलाई समान व्यवहार देखाएनन् र?
नै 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 त्यो कुरा बुझ्नु भएन। जस्तै मैले कन्सर्ट गर्न जाँदा बागलुङमा त्यहाँ भन्नु पर्यो तराईको रविराज लगाएको सोहर, त्यो हुन्छ नि कि रविराजको गायो होइन, त्यहाँ जाँदा गलबन्दी, त्यहाँ त सुनिराखेको थिएन। रविराजले गलबन्दी गाउँदा मधेसतिर लोकगीतको पनि एउटा ऊ भयो के, जस्तै हुन्छ नि दाल भात तरकारी खाइरहेको छ त्यो चटनी भयो के, लोकगीतमा यति इन्ट्रेस्ट हुन थाल्यो कि मेरो लोकगीत भन्दैन त्यो म गाइरहेको तराई त्यो त सधैँ सुनिराखेको, नयाँ रविराज सुन्ने के गलबन्दी च्याती हो, बोतलको पानीले सुनाउनु। म तराईतिर गएँ अनि म भनेको my God यो पनि हुनुपर्छ। म चाहन्छु कि मेरो कन्सर्ट बागलुङमा होस्, पहाड हिमाली जिल्लामा होस् होइन, अनि यताको कलाकार बागलुङको कलाकार यता जुन लोकगीत गाउने त्यसको कन्सर्ट भोलि मधेसमा होस्।
गीत सङ्गीतलाई नछुट्याइदियोस्, सबैतिर सबैले चाहिँ मन पराइदिनु भयो भने यहाँले पनि सबैतिर र मधेसमा मात्र होइन पहाडको साथीहरू पनि मधेसमा जान पाउँथ्यो।
होस् हजुर हजुर
यहाँले भन्नुभएको कुरो सही पनि हो, मधेसमा कतिपय ठाउँमा लोकगीत गाउँदाखेरि के गायो भनेर अन्यलमा पर्नुहुन्छ उहाँहरू।
एकदम। मुम्बईमा हेर्नु नि, हर फिल्ममा तपाईँको बिहारको क्यारेक्टर राखिदिन्छ, साउथ इन्डियनको। मान्छे किन हेर्नु पर्यो लोकस्टार? उसलाई लाग्यो कि मेरो समुदायको पनि एकजना छ अनि लोकस्टार हेऱ्यो। सेम मुभी किन हेर्छ तराईमा, किन नेपाली फिल्म हेर्छ? उसको समुदायकोबाट, यतिमा भन्दैन कि त्यो रिजर्भेसनको आधारमा राख्नु, ट्यालेन्टको आधारमा होइन, तर मौका दिनुहोस्। म यो भन्छु, मलाई म काठमाडौँमा फेरि मुम्बईमा जानु नपरोस्, म जहिले पनि मलाई मन पनि छैन मुम्बई जान्छु कामको लागि,
अब ठिकै छ नि त, सर्लाही जाँदाखेरि वीरगन्ज जाँदाखेरि सबैजनाले ओहो लोकगीत पनि सुन्नुपर्छ भनेर लोकगीत पनि ध्यान दिएर सुन्नुहुन्छ नि। कतिपय चाहिँ लोक कलाकारहरूले त्यहाँ पनि जाने अवसर पाइरहनु भएको छैन नि त होइन, सीमित जान पाउनु भएको छ, तर उहाँहरूले पनि त्यो अवसर पाउनु भएको छैन, उहाँहरूले पनि अवसर पाउनुहुन्छ।
हो
त्यहाँको चाहिँ जस्तै तपाईँ लगायत धेरैजना हुनुहुन्छ सिङ्गर होइन, उहाँहरूले पनि त्यहाँ अवसर पाउनुहुनेछ। सबैतिर अवसर पायो भनेदेखि कलाकारलाई, कलाकार भनेको त आखिर कलाकार हो, सबै केही पनि हुँदैन कलाकारसँग, सबैलाई समान व्यवहार गर्नुपर्छ, सबैको कुरा सुन्नुपर्छ होइन।
कुनै जात धर्म सीमा केही हुँदैन।
अब यहाँसम्म आउँदाखेरि अब चाहिँ कस्ता गीतहरू रेकर्ड गराउने सोचमा तपाईँ हुनुहुन्छ?
हेर्नुहोस्, एउटा मेरो त होइन अभियसली लोकस्टारबाट आएको छु भने अब मेरो प्रायोरिटी हुन्छ कि लोकगीत गाउनु नै पर्ने हुन्छ होइन। लोकगीत हाम्रो आत्मा हो, चाहे त्यो जहाँको होस् होइन। म लोकगीतलाई पनि एउटा अलग लेभलमा लान चाहन्छु। लोकगीतको एउटा बुझाइ मात्रै छ, दोहोरी मात्रै लोकगीत होइन। प्रत्येक कुना काप्चामा गाइने त्यहाँको लोकलय नै लोकगीत हो, त्यहाँको आम जनताको गीत। म क्लासिकल ब्याकग्राउन्डबाट आएको, फिल्म खास गरेर म प्लेब्याकको लागि भने म चाहन्छु कि म सबै गाउँ, भोलि यो होस् कि लोक स्टारबाट निस्केको होइन, म लोक स्टारबाट निस्केँ होइन, यहाँबाट एउटा फेम पाएँ मैले, तर म लोकगीतको साथसाथै आधुनिक फिल्ममा भोलि मेरो सोच हुनेछ कि म किन बलिउडमा नगाओस्, एउटा नेपालीको छोरो किन बलिउडमा पनि भोलि गाओस् होइन, त्यो चाहना रहनेछ, अझै मेहनत गर्नेछु। र
रेकर्डको सिलसिलामा कुनै गीत आउने तयारीमा छ यहाँको?
अब भर्खरै त काठमाडौँ 2-3 दिन भयो आएको, तराईतिर सम्मान कार्यक्रमहरू थियो। प्रदेश सरकारले नि जस तपाईँ 2 नम्बर प्रदेशको एउटा लोक संस्कृतिलाई राष्ट्रिय स्तरको मञ्चमा होइन प्रस्तुति दिनुभयो, साथै अरू कल्चरको गीतलाई पनि तपाईँले सम्मानजनक रूपमा गाइदिनु भयो। त्यस बापत प्रदेश सरकारले 5 लाख रुपियाँ पनि मलाई
वाह, बधाई छ यहाँलाई।
को साथ मलाई एउटा त्यसको लागि म एकदम
5 लाखले त अब छिटै रेकर्ड गराउनुहुन्छ होला, भिडियो पनि बनाउनुहुन्छ होला नि।
त्यो अहिले पाइसकेको अवस्था छैन, निर्णय चाहिँ भएको छ।
ए ए
अब त्यो होइन, अब गीत पैसा अब के हुन्छ भने अब कम्पनीहरू छन् होइन, कम्पनीहरूले अब एउटा ऊ भइसकेपछि हेरौँला के हुन्छ त्यो।
अहिले रविजीलाई गीत गाउनुको लागि अफर कतिको आइरहेको छ?
एकदमै हेर्नुहोस्, 2-4वटा कलहरू आयो होइन, विदेशको टुरहरूको लागि पनि आइरहेछ कलहरू होइन, के कस्तो छ। तर एकदमै जुन फिल्मबाट मलाई कुनै म्युजिक डाइरेक्टरको कल आएको छैन,
जस्तै तपाईँ कुनै पनि सोमा जानुभयो भने लोक स्टारमै गाइरहेको गीतहरू गाउनुहुन्छ कि
जरुरी छैन।
होइन होइन, मतलब मैले तपाईँले गीत रेकर्ड अहिलेसम्म नगराउनु भएको भएर मैले सोधेको, कस्ता गीतहरूलाई प्रायोरिटी दिनुहुन्छ स्टेजमा चाहिँ आफूले रेकर्ड नगराउने बेलासम्म?
लोकस्टारमै अभियसली त्यही गीत पब्लिक नै भन्छ, त्यही गीत गाउनु, मैले अर्को सुन्नै चाहँदैन, किनभने टेलिभिजनमा सुनिराखेको लाइभ सुन्न चाहन्छ जनता त्यही गीत।
बोतलको पानीले बब्बाल गाउनु भएको थियो, तपाईँलाई अलिकति सुनाउनुहोस् न।
मुसु मुसु हाँसिदिन्छन् यी भट्टी किसाउनी, किन मलाई यति धेरै यिनको माया लाउने, बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले।
लाउने बोतलको पानीले। अर्को एउटा टुक्रा।
यो बोतलको पानी अनि एउटा गीत मैले यसकै अर्को टुक्रा सुनाऊँ कि अर्को गीत थोरै थोरै अलिअलि सुनाऊँ नि होइन।
हुन्छ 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 हुन्छ, यहाँको इच्छा।
हजुर, मैले अर्को धेरै गीतहरू गाएको थिएँ, आधुनिक गीत पनि मैले गाएको थिएँ। म चाहन्छु दुई लाइन आधुनिकको पनि सुनाइदिउँ होइन।
हो, गाउनुभयो, हुन्छ सुनाउनुहोस्।
कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे, लोभ्याउने पासो थाप्यो मायाको, आखिर तिम्रो जिन्दगीमा अल्झे। नदेखे झै बाटो काटी पर पुगी फर्की हेर्दा, तिमीसँग आँखा जुधाई मुटुभित्र राको बल्दा, कहिले त नामै भुले आफू जाने ठाउँै भुले, तिमीलाई पछि हिँड्दा ठोकिएर कति लडे, कहिले तिम्रो हँसाइमा अल्झे, कहिले कुरा गराइमा अल्झे, लोभ्याउने पासो थाप्यो मायाको, आखिर तिम्रो जिन्दगीमा अल्झे।
आधुनिक गीतको चाहिँ सबै शब्द कण्ठ छ, लोकगीतको किन बिर्सनुहुन्छ तपाईँ?
ठ्याक्कै भनिदिनु भयो होइन। शब्द यस्तो छ, त्यो प्र्याक्टिस हो। अनेस्टली भन्दाखेरि म लोकगीतलाई एकदम माया गर्छु। अब शब्दहरू बिस्तारै अब सोहरूमा गाउन थालेपछि सबै लोकगीतको शब्द कण्ठ हुन्छ, नयाँ गीतको पनि शब्द कण्ठ हुन्छ।
अनि स्टेजमा जाँदाखेरि भुल्नुभयो भने तपाईँले फेरि लोकगीत गाउँदा गाउँदै
होइन, त्यो जुन गीत कन्फिडेन्स हुन्छ यस्तो टुक्रा टुक्रा गाइदिन्छु दुई दुई लाइन।
एकदमै टिपिकल गीत चाहिँ तपाईँले कुन गाउनु भएको थियो लोकस्टारमा? सुदूरपश्चिमको पनि गाउनुभएको थियो, सुदूरपश्चिमको सुनाइदिने हो त अलिकति याद छ?
एउटा ऊ गाएको थिएँ
राइजुमा?
होइन, हौ राइजुमा अलिकति है, थोरै दुई लाइन मात्रै होइन, मैले अलिकति त्यो गाएको थिइनँ, लास्ट अलिकति मलाई आग्रह गरेर यो गीत चाहिँ एकदम मनपर्छ मलाई, उताको एकदम इन्जोय गर्छु कि।
हजुर हजुर,
राई झुमा झुमा क्या मस्क्या कि छेउ, राई झुमा राई झुमा झुमा क्या मस्क्या कि छेउ, राई झुमा राई, यति मात्रै थियो गीत।
अर्को टुक्रा गाउनुहोस् न, यो गाएर त नरी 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 नरा ला
पक्कै त्यो यसको मधेसमा मना राई जुवान।
मलाई आउँछ, आउँछ मलाई।
हजुर हजुर, यसको शब्द किनभने यो गीत मलाई आग्रह गर्नुभएको थियो, ठ्याक्कै शब्द म बिर्सेँ, तर एकदम मनपर्छ मलाई यो गीत। हजुर,
सुदूरपश्चिमको लागि चाहिँ तपाईँले यो गीत गाउनुभयो र होइन नि?
सुदूरपश्चिमको दिन मलाई त्यो दिन जुन आयो नि, अनि मलाई मैथिली उताको गाइदिनु भनेको थिएँ, किनभने मैथिलीको पनि डिमान्ड आइरहेको थियो अरूले नगाइदिँदा। अनि त्यो दिन चाहिँ अलिकति मलाई त्यो सुदूरपश्चिमको सरको उतातिरको जज आउनुभएको थियो एकजना, अनि उहाँले चाहिँ मैले उहाँसँगै यो गीत गाएको थिएँ।
जुन दिन तपाईँ भावुक बन्नुभयो त्यो दिन तपाईँले पूर्वेली गीत गाइरहनु भएको थियो, पूर्वेली आधुनिक।
होइन, त्यो दिन ऊ कहिले काहीँ मनका कुरा मैले गाएको थिएँ। कहिले काहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन, दर्पण छाया हेरी हेरी नानी गयो जोबना, कतिचोटि ढाँटिसक्यौ दर्पणले तिमलाई, कतिचोटि ढाँटिसक्यो दर्पणले तिमलाई, अझ किन सोध्यौ नानी आफ्नो रूपलाई, अझ किन सोध्यौ नानी आफ्नो रूपलाई, हामीलाई पनि सोधिहेर, हामीलाई पनि सोधिहेर, के छौ हामी तिम्रो लागि दर्पण छाया हेरी हेरी नानी गयो जोबना। यही गीतबाट काण्ड भएको।
आधुनिकमा बडै इन्जोय गर्नुहुन्छ तपाईँ, पुरा कण्ठ पनि छ। एउटा टिपिकल लोकस्टारमा गाउनुभएको गीत पनि यति नै सुन्छौँ हामी, कुनै सुनाउनुहोस् न, पूर्वतिर जानुहोस्।
हजुर हजुर, मैले गाएको गीतहरू यस्तै यस्तै हो।
कस्तो कस्तो हो भने त सबै युट्युबमा सर्च गरिरहेको थिएँ मैले पनि, कुनै कुनै भाग छुटाएको बेलामा होइन।
हजुर,
रोज मोक्तानको गीत पनि यहाँले गाउनुभएको थियो है।
30 एपिसोडसम्म बसेँ। अब भनौँ न 15-30वटा गीत त पक्कै गायो होला। त ठ्याक्कै गीत 30वटा गीत पनि सरर याद छैन, अब हेर्नुपर्छ। यो पनि रातो टिका निधारमा गाएको थिएँ मैले, यो पनि गाएको थिएँ। अनि त्यसपछि रातो टिका निधारमा गाइदिउँ
ल गीत गाउनुहोस् न।
लोकगीत। कुन गीत? कुन गीत गाएको थिएँ? गलबन्दी त गाइसक्यो होइन, बोतलको पानीले पनि भयो।
गाइसक्नुभयो? गाइसक्नुभयो।
हजुर बरु बेला सुनाउनु नि, हजुर पनि जानुभएको थियो 30 विशेष कार्यक्रममा, मलाई याद छ।
तिजको त यतिखेर सुनाउने कुरै भएन नि।
होइन, कुनै हजुरको स्वरमा होइन, मेरो इच्छा पनि छ कि हजुरसँग एउटा डुएट गीत गाउन पाउँदा कति राम्रो हुन्थ्यो।
हुन्छ, गाउँ न, केही भएन। तपाईँ र म चाहिँ रेकर्ड गरौँला नि होइन।
हुन्छ हुन्छ, स्योर।
त्यो दिन तपाईँले अन्जु पन्तले गाउनुभएको, एकनारायण भण्डारीले लेख्नु भएको तिम्रै लागि हो गाउनुभएको थियो, मै राम्रो भएको तिम्रै लागि हो गाउनुभएको थियो होइन।
ए हजुर हजुर हजुर, तिज तिम्रै लागि गाएको थिएँ। हजुर, यो गीत पनि।
गाउनुहोस् त।
मजुर झै हिँड्ने तिमी कोइली झै गाउने, हो मजुर झै हिँड्ने तिमी कोइली झै गाउने, त्यही भएर म पनि त भेट हुन धाउने, तिम्रै लागि हो मै जुल्फी कोरेको, तिम्रै लागि हो बाउको दाम चोरेको, तिम्रै लागि हो।
यो चाहिँ कण्ठ रहेछ, ल खुसी लाग्यो। अब लगभग
होइन, कण्ठ त सबै हुन्छ, ठ्याक्कै ठ्याक्कै आउँदैन के।
हजुर, लगभग कार्यक्रमको हामी अन्त्य अन्त्यतिर छौँ। त्यहाँ रहँदाखेरि धेरै सिक्ने अवसर पाउनुभयो, तपाईँ झुमिरहनु भएको थियो, रमाइरहनु भएको थियो सुगम सङ्गीतमा होइन।
हजुर हजुर,
त्यहाँ गएर लोकगीत सङ्गीतमा नै भिज्ने मौका पाउनुभयो, बुझ्ने मौका पाउनुभयो। अबको दिनहरूमा चाहिँ आफूलाई कसरी अगाडि बढाउन चाहनुहुन्छ तपाईँ?
आफूलाई अब त्यही हो, अब काठमाडौँमा टाइम दिने होइन, सकेसम्म यहाँ जुन हाम्रो म्युजिक डाइरेक्टरहरू हुनुहुन्छ उहाँले पनि होइन माया गरिदिनु पर्यो होइन। म सबैसँग भेट्ने प्रयास गर्छु ताकि मलाई मन छ कि एज अ नेपाली फिल्म इन्डस्ट्रीमै होइन, नेपाली लोकगीतदेखि लिएर आधुनिक गीत, गीत सङ्गीत होइन, म लोक स्टारबाट आएको हो, लोकगीत त मेरो मुटु नै हो। म चाहन्छु कि टिपिकल लोकगीतै गाउँ, टिपिकल कोसिस गरौँ नि होइन। अनि आधुनिक गीत पनि हुन्छ, मुम्बईलाई पनि अब त्यहाँ पनि अब टाइम दिने होइन। तर धेरै जसो म
टाइम दिने भन्नाले अझै तपाईँ सिक्न जाँदै हुनुहुन्छ?
सिक्न मात्रै होइन, त्यहाँ त इन्डस्ट्री पनि छ होइन। अब अहिले त डिजिटल युग भयो होइन, सकेसम्म त्यहाँ पनि कन्ट्याक्टमा बस्ने, यताउता दुइटै ठाउँमा टाइम दिने, अब त्यही त हो नि।
अब तपाईँलाई भोट दिएर तपाईँको शुभचिन्तकहरूले टप 6 सम्म लिएर आउनुभयो, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अबका दिनमा उहाँहरूलाई खुसी राखिराख्नको लागि, रविराज शाहलाई रविराज शाह राखिराख्नको लागि भविष्यमा के दिएर चाहिँ उहाँहरूलाई, तपाईँलाई जति पनि भोट गर्नुभयो, तपाईँलाई जति पनि हेर्नुभयो, दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
दर्शक श्रोताहरूलाई म यति भन्न चाहन्छु, नमस्ते। तपाईँहरूले मलाई टप 6 सम्म पुर्याइदिनु भयो र यो टप 6ले एउटा म मान्छु एउटा फेम चाहिँ दियो। मेरो रियल स्ट्रगल अब सुरु हुन्छ, जुन रियल होइन, अब गीत सङ्गीत आउँछ होइन, त्यसलाई सुनिदिनु होला, प्रतिक्रिया दिनुहोला। तपाईँहरू कस्तो गीत रविराजबाट एक्सपेक्ट गर्नुहुन्छ, म त्यो प्रकारको गीतहरूलाई बढी फोकस गर्छु होइन। र रविराजले जसरी लोकस्टारमा सबै भेग र भाषालाई समेटे, मेरो सास रहन्जेलसम्म म चाहन्छु कि सबै भाषामा गीत, सबै भाषा बुझ्नेलाई होइन, भाषा भनेको एउटा मनको होइन, भोजपुरी, मैथिली, पप, आधुनिक, म चाहन्छु कि भर्सटाइल सिङ्गर रविराजलाई किन बोलाउनु पर्यो, ऊ जे पनि गाउन सक्छ। रविराज एउटा प्याकेज हो र म जनता जबसम्म मेरो सास रहन्छ, मेरो श्रोताहरूलाई होइन, मेरो फ्यानहरूलाई म त्यही भन्न चाहन्छु। अझै मलाई धेरै कुरा सिक्न बाँकी छ। अझै लोकगीतमा त खैर अहिले मैले पाइला नै टेकेको छु, अहिले राम्रोसँग लिरिक्स पनि याद छैन, तर विश्वास गर्नुहोस् अब केही दिनमै म एकदम टिपिकल लोकगीत, किनभने अझ 3-4 महिनाको साधनाले त यति चेन्जिङ ल्याइदियो, पुरै जीवन बाँकी छ।
कम्प्लिट प्याकेज हुँदाखेरि अरूले अवसर नपाउला नि त रविजी?
होइन, त्यो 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 अवसर होइन, सबैको आफ्नो टेस्ट हुन्छ। लोकस्टारमा बाहिर त यस्तो लाग्छ होइन, तर भित्र हामी राम्रो साथी थियो, रामकुमार नेपाली दाई, सनी भाइ, एकदम विनोद दनवार होइन, सबैको आफ्नो टेस्ट थियो नि, सबै राम्रो गाउने हो। त्यसमा एउटा रविराज पनि एउटा चटनी थियो। भोलि पनि इन्डस्ट्रीमा त्यो जनता सबैको सुन्न चाहन्छन्।
अब जाँदा जाँदै हाम्रो राकेश चौधरीको डिमान्ड आएको छ, ललिपप अलिकति सुनेर बिदा माग्ने भन्ने।
आए लोकगीतको कार्यक्रममा ललिपप, हालाकि एकदम भोजपुरीमा वर्ल्ड वाइड फेमस भएको गीत हो। तू लगावेलु जब लिपस्टिक, हिलेला यारा डिस्ट्रिक्ट, जिल्ला टप लागेलु, कमरिया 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 करेला पालप, ललिपप लागेलु, कमरिया करेला पालप, ललिपप लागेलु।
यो गीत बजेन भने मधेसको कुनै पनि कार्यक्रम खल्लो हुने गर्छ नि त, त्यो कारणले हाम्रो साथीहरूको डिमान्डमा मैले भने। हुन्छ, यहाँलाई शुभकामना, शुभेच्छा। जसरी रवि आफैमा पनि हिट हुनुहुन्छ, नाम पनि हिट छ तपाईँको होइन, रविराज शाहलाई धेरैले मन पराउनु भयो, सदाबहार हुनुहोला, राम्रो राम्रो गीतहरू लिएर आउनुहोला। लोकगीत सङ्गीत कम्प्लिट प्याकेज भन्नुभयो, लोकगीत सङ्गीत सँगै तपाईँ सुगम सङ्गीतमा पनि हुनुहुन्छ, सबै गीत सङ्गीतलाई आत्मसात गर्नुहोला। कमी कमजोरी कहिले पनि देख्नु नपरोस् तपाईँको जीवनमा। जसरी सबैले माया गर्नुभएको छ सधैँभरि यसै गरी माया पाइराख्नुहोला। हाम्रो शुभेच्छा शुभकामना। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुरलाई पनि एकदम धन्यवाद छ। लोकमाला एकदमै फेमस सो हो र म हजुरको एकदम फ्यान पनि हो होइन।
धन्यवाद, तपाईँको पनि म फ्यान हो लोकेश sir.
Thank you,
हस्, धेरै धेरै धन्यवाद।
thank you, नमस्ते।
जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालामा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो आइएमई नेपाल लोकस्टारमा टप 6मा रहनुभएका प्रतियोगी रविराज शाहसँग हामी कुराकानी गरिरहेका थियौँ। आजको कार्यक्रम यति नै। तपाईँको फोन मैले लिइनँ किनभने कुराकानी गर्ने क्रममा तपाईँको फोन लिँदाखेरि समय नपुग्ला भनेर भोलि म आउनेछु, भोलि म तपाईँसँग कुराकानी गर्नेछु। यतिखेर टेलिभिजनसँगै रेडियो सुनेर बसिराख्नुभएका श्रोता साथीहरू, दर्शक साथीहरू सबैजनालाई हार्दिक धन्यवाद। कार्यक्रम अवधिभर साथको लागि पुनः एकपटक धन्यवाद दिँदै बाँकी पल यहाँहरूको शुभ रहन्। जनता टेलिभिजन हेर्दै रहनुहोला। आजलाई नमस्कार।